यस्ता 7वटा बानीहरू ती व्यक्तिको जो जहिले तनाव रहित देखिन्छन्, जो जहिले खुसी देखिन्छन्। के तपाई सुन्न तयार हुनुहुन्छ? कतै तपाईमा यस्ता बानीहरू छन् वा छैनन्? सुन्न तयार हो? ल आउनुहोस्, म एकपछि अर्को गर्दै त्यस्ता 7वटा बानीहरू यहाँलाई बयान गर्छु। तनाव कतिको लिने गर्नुभएको छ, चिन्ता कतिको लिने गर्नुभएको छ, दुखी भएर कुना बस्ने कतिको गर्नुभएको छ। हामीले बारम्बार सुनेका छौँ तनाव हटाउने तरिकाहरू विभिन्न छन्। जस्तै जे कुराले तनाव हुन्छ त्यो मनमा लिनु नै हुँदैन, अथवा व्यायाम गर्नुपर्छ, ताजा हावा खानुपर्छ, राम्रोसँग निदाउनुपर्छ, निन्द्रा पुग्नुपर्छ, राम्रोसँग खानुपर्छ आदि इत्यादि कुराहरू र नभन्दै ती सत्य तथ्य कुराहरू पनि हुन्। तर त्यसको अर्को महत्त्वपूर्ण पाटो के छ भने हामीले जीवनमा जे कुराले तनाव दिइरहेको छ त्यसलाई कसरी लिन्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। कोही हुन्छन् तनाव चलिरहेको छ, यो पनि हुँदैन ऊ पनि हुँदैन, तैपनि मुहारमा मुस्कान टुटेको छैन, सकारात्मक सोच राखेका छन् र उनीहरूलाई देख्दाखेरि साँच्चै उनीहरूको जीवनमा तनाव भएकै हो कि ढाँटेको जस्तो पनि लाग्छ नि। त्यसैले तनावलाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। अब हेर्नुहोस् है, जे कुराले तनाव दिन्छ ती सबै कुरालाई त अब जीवनबाट हटाउन, पुरै रूपमा मेटाउन त नसकिएला, तर पनि आफ्नो जीवनमा भएका राम्रा चिजहरूमा हामीले आफ्नो ध्यान केन्द्रित गर्न सक्छौँ। जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ त्यो परिस्थितिमा अन्य राम्रा पाटाहरूमा ध्यान दिन सक्छौँ र यस्ता केही बानीहरू राख्न सक्छौँ जसले हामी पनि तनाव रहित हुन्छौँ र जहिले खुसी हुन सक्छौँ। सो सुन्नुहोस् है त। नम्बर 1, खर्च र आय। जहिले पनि तपाईँको आय स्रोत बढी हुन पर्यो, खर्च कम हुन पर्यो। जो व्यक्तिहरू तनाव रहित रहन्छन् र खुसी रहिरहन्छन् उनीहरूले यो बानी अवश्य राखेका हुन्छन्। भले तपाईँलाई भन्छन् भन्दैनन्, त्यो आफ्नो ठाउँमा छ, तर थाहा छ अधिकांश तनावको के हो कारण भन्दाखेरि धेरैको कारण भनेको फाइनेन्सेस, यानि कि आर्थिक पाटो, ऋण तिर्नु पर्ने होला, बोझ छ, यति उसलाई बुझाउनु पर्ने, ब्याज यति चलिरहेको छ भने जतिको पैसा कमाउन सकिएको छैन, के के मन लागेको छ किन्न सकिएको छैन भनेर धेरैको गुनासो हुन्छ। त्यसैले तपाईँ आर्थिक पाटोमा खुसी हुन चाहनुहुन्छ भने जहिले पनि तपाईँको जति आय छ आय भन्दा खर्च कम गर्ने पर्छ। प्रयास गर्नुहोस्, त्यो सम्भव छ। अब कहिलेकाहीँ तपाईँलाई लाग्छ होला, हेर मेरा साथीभाइहरू, मेरा छिमेकीहरूले के के किनेका छन्, मैले त किन्नै पाएको छैन भन्ने पनि मनमा कहिलेकाहीँ त्यस्तो लाग्छ होला। तर होइन, त्यसरी नहेर्नुहोस्। त्यसलाई कसरी हेर्नुहोस् भने मैले त जे भए पनि अलि भए पनि कमाइरहेको छु, जुन बचाइरहेको छु। मान्छेको असली कमाइ भनेको उसले कति बचाउँछ त्यो भनेर भनिन्छ। त्यसले पैसा अलिअलि भए पनि सेभिङ गरिरहेको छु, कुनै दिन मलाई इमर्जेन्सी पर्ने होला र कुनै दिन तत्कालै पैसा चाहिएला, त्यो बेलामा म अरूतिर भौतारिँदै हिँड्न त परेन, मसँग अनावश्यक तनाव लिन त परेन, पहिले पैसा भइरहेपछि भने जस्तो त्यो कुराले पनि तपाईँलाई आत्मसन्तुष्टि दिन्छ। अब किन्ने कुरा अरूलाई इम्प्रेस गर्नको लागि देखाउने कुरा त जति किने पनि पुग्दैन, मान्छे इम्प्रेस हुने पनि होइनन्, बेकारमा धेरै कुरा गर्न पनि सक्छन्। त्यो पाटोतर्फ हामी नलागौँ है। अर्को कुरा भनेको चाहिँ के हो भने नि, नम्बर 2 को आउनुहोस् बानीको म कुरा गर्न चाहन्छु, खानेकुरा। खानेकुरा पनि पोषण तत्त्वले भरिएको पोषिलो खानेकुराहरू खाने गर्छन् जो तनाव रहित रहन्छन् र जो खुसी रहन्छन्। अब यो कसरी भनेर भन्नुहोला। अब यहाँ डाइटिङ गर्नुहोस् आदि इत्यादि भन्न खोजिएको होइन, न तपाईँलाई इन्टरमिटेन्ट फास्टिङको कुरा गरेको हो, न किटो डायटको कुरा गरेको हो, न अन्य कुनै डायटको कुरा गरेको हो। बस तपाईँले खाने खानेकुरा पोषिलो हुन पर्यो, सकेसम्म घरमै तयार भएको, धेरै चिल्लो चाप्लो मसलादार खानेकुरा होइन, सादा खालको भोजन हुनु पर्यो जुन खाएपछि तपाईँको शरीर, तपाईँको मस्तिष्क पनि ताजा महसुस गरिरहन्छ। जस्तै एकदम बढी गुल्ली खानुहुन्छ, एकदम बढी तारेका खानेकुराहरू खानुहुन्छ, ए जहिले तपाईँलाई बाहिर मात्रै खानुपर्छ भने नि याद गर्नु भएको छ, सादा आफ्नो घरमा ठिक्क खाइएको छ भनेदेखि कस्तो हल्का हल्का महसुस हुन्छ। तर धेरै त्यो खानेकुरा नै एकदम जङ्क खाइएको छ भने दिमागले पनि काम गर्न छोड्छ, पेट पनि ढुस्स हुन्छ, डकार मात्र आइरहन्छ, अनि बिचरा न शरीरले काम गरोस् न दिमागले काम गरोस्, अनि त्यो तनाव त झन् बढेको बढे हुन्छ। त्यसैले साँच्ची हो, यो कुरालाई तपाईँ ख्याल ख्यालमा नलिनुहोस्। हल्का फुल्का खाने र रेगुलर रूपमा बाहिर खाने भन्दा पनि सकेसम्म आफै घरमा बनाएको खानेकुरा खाने बानी तनावबाट मुक्त रहनको लागि निकै महत्त्वपूर्ण छ। नम्बर 3, व्यायामको बारेमा पनि सुन्नु भएको छ। व्यायामले त शरीरलाई कति फाइदा गर्छ भन्ने कुरा त सुन्नै भएको छ, तर तनावबाट पनि दूर राख्छ है, मान्नुहोस् नमान्नुहोस्। फेरि यसको पनि अर्को पाटो हुन्छ, कोही चाहिँ दिनभरि व्यायाम गर्ने पनि मैले देखेकी छु है, दिनभर कहाँ क्लबमा, अनि म कार्डियो गर्दै थिएँ, वेट लिफ्टिङ गर्दै थिएँ, आदि इत्यादि कुराहरू। एक्सर्साइज पनि ठिक्क गर्नुपर्छ। जे कुरा पनि चाहिने भन्दा बढी गरियो भने त्यसले बेफाइदा नै हुन्छ भनेर पनि भन्न सकिन्छ। हरेक कुरा लिमिटमा गर्नु पर्यो। सो एक्सर्साइज पनि तपाईँ 30 मिनट हरेक दिन बिहान हिँड्ने जान सक्नुहुन्छ वा बेलुका हिँड्न जान सक्नुहुन्छ, अथवा योगा गर्न सक्नुहुन्छ, जिममा जोइन गर्नुभएको छ भने जिम गर्न सक्नुहुन्छ ठिक्क मिलाएर। फेरि यसको अर्को पाटो चाहिँ मान्छे तत्कालै यसको नतिजा हेर्न चाहन्छन् कि मैले 30 मिनट अब जिममा बिताउन थालेँ भने मलाई 3 दिनमै पेट घट्नु पर्यो भन्ने खालको कुरा होइन, अथवा योगा गर्न थालेँ भने एक हप्तामै मेरो वेट किन लुज भएन भन्ने कुरा आउँछ। त्यस्तो होइन, वेट लुज गर्छु भन्दा पनि म स्वस्थ महसुस गर्छु, तनावबाट दूर महसुस गर्न चाहन्छु भन्ने सोचाइको साथमा व्यायाम गर्न सुरु गर्नुहोस्। तपाईँलाई यसले निकै नै मद्दत गर्छ। नम्बर 4, जो तनाव रहित हुन्छन्, खुसी रहन्छन्, उनीहरूको घर सफा हुन्छ है। तपाईँ मान्नुहोस् नमान्नुहोस्, घर सरसफाई हुनुको अर्थ के हो भने म पनि यो कुरामा एकदम विश्वास गर्छु। म पनि घर सफा हुनुपर्छ, आफूले काम गर्ने जुन ठाउँ छ त्यो सफा हुनुपर्छ, त्यसले अर्कै ऊर्जा दिन्छ भन्नेमा एकदमै विश्वास गर्छु। हाम्रो वरिपरिको वातावरण कस्तो छ त्यसले हाम्रो ऊर्जामा फरक पार्छ, हाम्रो मुडलाई प्रभाव पार्छ। तपाईँ अब कतिको यो कुरामा विश्वास गर्नुहुन्छ, जति सफा हुन्छ वरिपरि उति सकारात्मक खालको ऊर्जा आउँछ, त्यो भाइब नै बेग्लै हुन जान्छ। त्यसैले एकदम फोहोरी बस्ने बानी छ भने भएनै भएन, दिमाग शान्त राख्न, मन ठन्डा राख्न, तनाव रहित हुन, वरिपरि कहाँ छ कुचो समाउनु पर्यो, लुगा कति भयो यत्तिकै ह्याङ्गरमा झुन्डाएको, तन्ना सफा छैन जस्तो छ, धुनु पर्यो, सरसफाइमा त ध्यान दिनै पर्छ। हेर्नुहोस्, अर्को बानी भनेको पढ्ने बानी। पढ्ने बानी, अब पढ्न त तपाईँ फेसबुक पढ्नुहुन्छ होला बढी, इन्स्टा, टिकटक होइन, अनि अर्को ट्विटर, के के पढ्नुहुन्छ होला, कति त समाचारको वेबसाइटहरू पनि पढ्नुहुन्छ होला। तर पढ्ने भन्नाले कतिपय राम्रा पुस्तकहरू पढ्न सकिन्छ। ज्ञान गुणको त मुख्य स्रोत नै पुस्तकलाई मानिन्छ। तर अर्को पाटो भनेको यस्ता समाचारहरू कहिलेकाहीँ पढिन्छ, दिनभर मुड अफ हुन्छ, मैले किन यो हेरेँ होला भन्ने जस्तो पनि हुन्छ। त्यसैले जे तपाईँ पढिरहनु भएको छ, अनावश्यक दिमागलाई तनाव दिने खालको कुराहरू पढ्नबाट रोकिहालौँ। यसले मेरो माइन्डलाई चाहिँ तनाव दिनेवाला छ भन्ने बित्तिकै म त त्यस्तो थाहा पाउने बित्तिकै कुनै पिक्चर हेरेर होस् अथवा केही लाइन पढ्ने बित्तिकै त्यस्तो फिल हुने बित्तिकै त्यो बन्द गरिहाल्छु। किनकि मान्छे हो, माइन्ड हो, फरक त पर्छ। बेकारको टेन्सन म किन लिउँ? र सेकेन्ड लास्टमा जुन काम गर्नुहुन्छ नि त्यो कामको पनि सकारात्मक पाटो हेर्नुहोस्, त्यसलाई प्रशंसा गर्न सिक्नुहोस् कि। जस्तै काममा तपाईँ व्यस्त हुनु पर्यो होइन, जुनै काम तपाईँ घरै बसेर वर्क फ्रम होम गरिरहनु भएको छ वा तपाईँ होम मेकर हुनुहुन्छ वा अफिसका कामहरू जुनै पनि काम हुनसक्छ। कुनै एउटा काम गर्छु भन्ने एउटा लक्ष्य राखिसकेपछि यो काममा म यति चाहिँ सफलता हासिल गर्छु भन्ने तपाईँले जब एउटा लक्ष्य राख्नुहुन्छ नि, त्यो लक्ष्यमा तपाईँ अघि बढिरहेपछि तपाईँलाई एक त हेर्नुहोस् नाना थरी सोच्ने समय नै हुँदैन। अर्को एकदमै सकारात्मक सोचको साथमा त्यो काम अघि बढाउनु भयो भनेदेखि दिमाग त हो नि होइन, एकदम डे बाई डे तपाईँको दिमाग एकदम पोजिटिभ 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 हुँदै जान्छ। मानौ मलाई त यति मेरो ऋण तिर्नै पर्ने छ, त्यसैले म त झन् मेहनत गरेर काम गर्छु, बरु ओभर टाइम काम गर्छु, यति कमाइ भएपछि त्यो ऋण त तिरिन्छ भन्ने जस्तो लाग्छ। नभन्दै काममा फोकस गर्नुहुन्छ, नभन्दै उत्तिकै कमाइ हुन्छ र जति आफूलाई ऋणको बोझ लागेको छ त्यो तपाईँले हटाउनुहुन्छ भने तपाईँलाई कस्तो अर्कै त्यो सेन्स अफ अचिभमेन्ट भनिन्छ नि, सफलता प्राप्तिको बेग्लै खुसी हुन्छ। र यस्तै यस्तै कुराले नै मान्छे तनाव रहित हुने हो। त्यसैले आफ्नो कामलाई एउटा लक्ष्य राखेर त्यो लक्ष्य प्राप्तितर्फ अघि बढ्नुहोस्, तपाईँलाई तनाव त छेउमा आउँदै आउँदैन साँच्चै। र अन्त्यमा एकदम पछि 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 सार्ने बानी हुन्छ कि मान्छेको, भोलि गरौँला, भोलिवाद कति हाबी छ है हामीमा, घर सफा गर्नु छ, ए मेरो तन्ना अघि उहाँले भने जस्तो तन्ना फोहोर रहेछ, ए भोलि धुन्छु, त्यस्तो आयो कतिको दिमागमा, ए वरिपरि लुगा कति रहेछ पट्याउनु, ए अलि अल्छी लागिरहेछ, अहिले मोबाइलमा बिजी छु, भोलि पट्याउँछु। एक्सर्साइज गर्नु छ, अर्को हप्ताबाट सोचौँला, पर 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 सार्दा सार्दा त्यो कामै गरिँदैन। अनि नगरेपछि के हुन्छ, तनाव मात्रै उब्जने हो। त्यसैले भोलि भोलि नभनौँ, भोलि नै आएन भने के गर्ने, भोलि कसले देखाएको छ, अहिले यतिखेर चाहिँ मैले देख्दैछु, तपाईँ यो सुन्दै हुनुहुन्छ, thank you. र तपाईँ तनाव रहित हुनुहोस् भन्ने नै मेरो कामना छ। त्यसैले त यस्ता बानीहरू, 7वटा बानीहरू मैले बताएँ। आजैबाट तपाईँ कुन कुन अवलम्बन गर्नुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सनुहोला। All the best. Subscribe गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्। I will see you in my next video. Thank you for listening.